नमस्कार।
नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म बद्रिकाजी गुरुङ।
र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। अस्ताउँदो सूर्यलाई अर्घ्य दिएर आज देशभर छठ पर्व मनाइँदै नदी किनारा र तलाउ पोखरीमा छठको रौनक। राष्ट्रपति र उपराष्ट्रपतिद्वारा छठी माईको पूजा आराधना। छठ पर्व पर्सा, धनुषा लगायत तराई मधेसमा भव्य रूपमा मनाइँदै मिथिला क्षेत्रमा मनाइने छठ अहिले देशव्यापी साझा संस्कृति बन्दै भोलि उदाउँदो सूर्यलाई अर्घ्य दिई पूजा समापन गरिने। नागरिकलाई प्राथमिकतामा राखेर काम गर्न कर्मचारीलाई प्रधानमन्त्रीको निर्देशन। सुशासन, सामाजिक न्याय र समृद्धिका लागि साथ दिन आम नागरिकलाई आग्रह। बझाङका भूकम्प प्रभावितहरू 3 महिनादेखि त्रिपाल मुनि बस्न बाध्य। लगातारको बढ्दो चिसोले वृद्ध वृद्धा र बालबालिका बिरामी पर्न थाले। संयुक्त राष्ट्र संघद्वारा उत्तरी गाजामा सञ्चालित विद्यालयमा भएको आक्रमणको विश्वभर निन्दा। मृत्यु हुनेमा अधिकांश महिला र बालबालिका। र विश्वकप क्रिकेट अन्तर्गत भारत र अस्ट्रेलिया बीच फाइनल प्रतिस्पर्धा जारी। अस्ट्रेलियालाई भारतले दियो 241 रनको विजय लक्ष्य। अस्ट्रेलिया जवाफी ब्याटिङ गर्दै। समाचार अब विस्तारमा। सूर्यको उपासना र व्रत गरी मनाइने छठ पर्व देशभर हर्षोल्लासपूर्वक मनाइँदैछ। छैठ, छठी, दिनकर, दिनानाथ, छैठ आदि नामले जानिने यस पर्व राजधानी काठमाडौँमा पनि यस वर्ष भव्यताका साथ मनाइएको छ। तराई मधेसमा विशेष रूपले मनाइने छठ पर्व देशकै साझा संस्कृतिको रूपमा समेत मनाउन थालिएको छ।
सूर्यनारायणको पूजा गरेर मनाइने छठ पर्व पछिल्लो समय सबै नेपालीको साझा संस्कृतिको रूपमा रूपान्तरण हुँदैछ। विशेष गरी तराई मधेसमा भव्य रूपमा मनाइने छठ अहिले देशका कतिपय पहाड़ी जिल्लाका साथै काठमाडौँ उपत्यकामा समेत हर्ष उल्लासका साथ मनाउन थालिएको छ। छठको अवसरमा नदी किनारा तथा तलाउ वरिपरि गरिएको झक्की झकाउ सजावटले यसको महत्व र गरिमा झल्काएको पाइन्छ। सजी सजाउ तलाउ तथा नदी किनारामा तराई मधेसका समुदायका साथै ब्राह्मण, क्षेत्री तथा नेवार समुदायले पनि उत्तिकै श्रद्धाभाव र विधिका साथ छठको व्रत बस्दै सूर्यको उपासना र पूजा आजा गरेको देखिन्छ। काठमाडौँको रानीपोखरी, बागमती नदी किनाराका विभिन्न स्थल, गोदावरी खोला लगायत विभिन्न स्थानमा छठ पूजा गर्नेहरूको घुइँचो देखियो। मूलत छठ शक्ति आर्जनको रूपमा मनाउने गरिन्छ। यो वर्ष पनि राजधानीवासी तिनका परिवार छठको दिन काठमाडौँको विभिन्न जलाशयमा भरिभराउ देखिए। कतिपय त छठी माताको व्रत बसेको भेटिए। गुहेश्वरी क्षेत्रको नदी किनारामा छठी माताको पूजा गर्दै गरेको तराईवासी भन्दा राजधानीवासीहरू बढी देखिन्थे। मानव समुदायका लागि शक्ति प्राप्त गर्नु अपरिहार्य मानिन्छ, जुन सूर्यको तापबाट प्राप्त हुन्छ। छठको अर्को पक्ष भनेको सद्भाव र संस्कृतिको संरक्षण र प्रवर्धन हो। आपसी एकता र भाइचाराको पर्वका रूपमा समेत यसलाई लिने गरिन्छ। पहिला पहिला व्यवसायको सिलसिलामा काठमाडौँमा बसोबास गरेका तराईवासीहरूले मनाउन थालेको छठ पर्वले अहिले राष्ट्रिय पर्वको रूपमा लिएको देखिन्छ। छठका अवसरमा तराई फर्किनुको सट्टा उनीहरू काठमाडौँमै छठ भव्य रूपमा मनाउन लागि परेको पाइन्छ।
7 वर्ष अगाडिदेखि म व्रत बस्दै आएकी छु र आफ्नो इच्छा पूर्ण भएको हुनाले सधैँभरि छोड्न मन लाग्दैन। हाम्रो घर ओखलढुङ्गा हो, तैपनि यो गर्नकै लागि भए पनि यहाँ आउँथ्यौँ, यहीँ बसेर गरिरहेका छौँ।
यो छठ पर्व भनेको चाहिँ एउटा सूर्यको पूजा रहेछ, अस्ताउँदो सूर्य र उदाउँदो सूर्यको पूजा रहेछ भन्ने कुरा अहिले सम्पूर्ण जनताहरूले बुझिसकेको हुनाले अहिले सम्पूर्णले अहिले चाहिँ व्रत बस्न लाग्नु भएको छ।
पहाडमा यो चलन थिएन, तैपनि हामीले चाहिँ अब सरसङ्गतको हिसाबले हामीले सूर्य भगवानको पूजा आराधना गर्नका लागि, छठी मैया देवीको आराधना गर्नका लागि हामीले छठ व्रत लिएको अहिलेसम्म लगभग 10-11 वर्ष भयो।
हामी सबैजना पहाडकै हो, पहिला मधेसतिर मात्रै हुन्थ्यो यस्तो, अहिले हामी नेपाली सबैजना जुटेर गर्न पाएछौँ, एकदम सौभाग्य लागेको छ।
छठ पर्वसँग धार्मिक आस्था मात्रै नभई सामाजिक सद्भाव पनि जोडिएकोले केही समय यता काठमाडौँवासीको पनि बाक्लो सहभागितामा छठ पूजा गरिने हुँदा प्रत्येक वर्ष छठ पर्व मनाउनेहरूको संख्या बढ्दै गएको अनुभव पुजारीहरूको छ।
हिमाल, पहाड, तराईमा बस्ने प्रत्येक नेपालीहरूले आज छठ गरेको हुनाले यसलाई विगतमा भन्दा झन् अझ राष्ट्र पर्वको रूपमा रूपान्तरण भएको छ।
विशेष गरेर तराईवासीले हर्षोल्लासका साथ मनाउने छठ पर्व यति बेला पहाड़ीवासी हुँदै देशकै राजधानी काठमाडौँवासीले पनि धुमधामका साथ मनाउन थालेका छन्।
यो पर्वले राष्ट्रिय एकता सुदृढ गर्न, आपसी विश्वास र सम्बन्ध थप प्रगाढ बनाउने विश्वास पनि लिएको छ। क्यामेरामा कुमार शर्माको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
भर्खरै प्रसारित समाचारमा कमल पोखरी हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। राष्ट्रपति रामचन्द्र पौडेल र उपराष्ट्रपति राम सहाय प्रसाद यादव लगायतका विशिष्ट व्यक्तिहरूले पनि आज छठी माताको पूजा अर्चना गर्नुभयो। उहाँहरूले गुहेश्वरी स्थित गौरीघाट र कमल पोखरीमा पुगेर अस्ताउँदो सूर्यलाई अर्घ्य दिई छठी पूजा आराधना गर्नुभएको हो।
छठ पर्वको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल काठमाडौँका विभिन्न स्थानमा पुगी सूर्यको पूजा आजा गर्नुभयो। यसै क्रममा राष्ट्रपति पौडेल कमल पोखरीमा पुगेर अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठको विधिपूर्वक शुभारम्भ गर्नुभयो। कमल पोखरी पुग्नुभएका राष्ट्रपति पौडेलले अर्घ अर्पण गर्नुभएसँगै कमल पोखरी परिसरमा रहेका सम्पूर्ण व्रतालुहरूले अस्ताउँदो सूर्यलाई अर्घ दिई विधिवत छठको पूजा आराधना शुरू गर्नुभएको थियो। राष्ट्रपति पौडेलले छठका अवसरमा आयोजकसँग छठ व्यवस्थापन लगायतका विभिन्न गतिविधिबारे जानकारी पनि लिनुभयो। यसैगरी उपराष्ट्रपति रामसहाय प्रसाद यादव कमल पोखरी जानुभई छठिए माताको पूजा आराधना गर्नुभयो। उपराष्ट्रपति यादवले अस्ताउँदो सूर्यलाई अर्घ दिई पूजा गर्नुभयो। काठमाडौँ महानगरपालिकाद्वारा आयोजित छठ पूजाका लागि कमल पोखरीमा 325 पूजाघाटको व्यवस्था गरिएको छ। कमल पोखरीलाई ध्वजा पताकाले सिंगारिनुका साथै झिलिमिली बत्ती जडान गरिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र उपप्रमुख सुनिता डंगोल पनि छठी माताको पूजा अर्चनाका लागि कमल पोखरी पुग्नु भएको थियो। यस्तै विभिन्न पार्टीका नेताहरू पनि कमल पोखरी पुग्नु भएको थियो। छठ मनाउन गुहेश्वरी स्थित गौरीघाटदेखि गुहेश्वरीसम्मको इलाकामा बागमती नदीको पानीको बहाव रोकेर निर्माण गरिएको तलाउको बीचमा छठी माताको मन्दिर स्थापित गरिएको छ। कमल पोखरी अघि राष्ट्रपति पौडेलले गौरीघाट स्थित गुहेश्वरीमा निर्मित पूजाघाटमा अस्ताउँदो सूर्यलाई अर्घ दिँदै छठी माताको पूजा अर्चना गर्नुभयो। गौरीघाटमा 600 भन्दा बढी पूजाघाटको स्थापना गरिएको छ। 4 दिनसम्म मनाइने यो पर्वमा व्रतालुहरू व्रत बसी गंगा आरती र भजन कीर्तन गरेर रातभर जागराम बस्ने गर्दछन्। सोमबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि विधिपूर्वक छठ समापन गर्ने गरिन्छ। यो सँगै छठी माताको प्रसाद वितरण गरेर आफन्तजनसँग शुभकामना आदान प्रदान गर्दै खुसियाली साटासाट गर्ने गरिन्छ। छठको अवसरमा सरकारले आइतबार सार्वजनिक बिदा समेत दिएको छ। छठलाई राष्ट्रिय पर्वको रूपमा मान्यता दिएसँगै विशिष्ट व्यक्तिहरू छठमा सहभागी हुने र पूजा आजा गर्ने चलन बढ्दै गएको छ। लालकुमार मोक्तान, नेपाल टेलिभिजन, काठमाडौँ।
अब धनुषाको छठ सम्बन्धी प्रसंग। छठ पर्व तराईका जिल्लाहरूमा भव्यताका साथ मनाइएको छ। तराईका जिल्लाहरू धनुषा, महोत्तरी, मोरङ लगायतका जिल्लाहरूमा भव्यताका साथ छठ पर्व मनाइएको हो। जनकपुर धाममा पौराणिक एवं धार्मिक महत्वका पोखरीहरू गंगासागर, धनुषसागर, अङ्गराज सर, दशरथ सर, रत्नसागर, गुरधोई सर, बिहार कुण्ड लगायतका ठाउँमा हजारौं भक्तजनले पूजा आराधना गरेका छन्। छठ पर्वको दर्शन गर्न नेपाल र भारतका विभिन्न स्थानहरूसँगै तेस्रो राष्ट्रबाट पनि आन्तरिक र बाह्य पर्यटकहरू जनकपुर धाम एक दिन अगावै पुगेका थिए। छठ पर्वको आज तेस्रो दिन पर्साको ऐतिहासिक घडी अर्वा पोखरीमा हजारौं व्रतालुले पूजा गरेका छन्। छठको अवसरमा यस ऐतिहासिक पोखरीमा विशेष पूजा आजा गरिन्छ। वीरगंजको गहना मानिने घडी अर्वा पोखरी र वरिपरिको क्षेत्रलाई सिंगारिएर चिटिक्क पारिएको छ। छठ पूजा मनाउन पर्साको सदरमुकाम वीरगंजको घडी अर्वा पोखरी, छपकैया पोखरी, नगवा पोखरी, मुरली पोखरी, रानीघाट, छठघाट, माइधिया पोखरी लगायतका स्थानमा लाखौं व्रतालु तथा श्रद्धालुहरूले पूजा आराधना गरेका छन्। छठ पूजा गर्दा निसन्तानले सन्तान प्राप्त गर्ने, चर्मरोग निको हुने, घर परिवारमा सुख शान्ति हुने जस्ता धार्मिक मान्यता रहेको छ।
फेरि पनि छठ पर्वकै प्रसंग। छठ पर्व नेपालको संस्कृति मात्र नभएर यसको महत्व र गरिमा विज्ञानसँग पनि जोडिएको संस्कृतिविदहरूको भनाइ छ।
नेपालमा मनाइने कुनै पनि चाडपर्व अब एकै धर्म वा समुदायमा मात्र सीमित छैनन्। कुनै एक जाति, धर्म र सम्प्रदायले मनाउने पर्वलाई सामूहिक रूपमा मनाइने वा महत्व दिने गरिएको छ। कुनै बेला मिथिला क्षेत्रमा मात्र मनाइने छठ पर्व अहिले नेपालका सबै क्षेत्र तथा समुदायबीच लोकप्रिय बन्दै गएको छ। सूर्य देवता र छठी मैयाको आराधना गरी मनाइने छठ पर्व हिन्दू धर्मावलम्बीबीच लोकप्रिय बन्दै गएको हो। सूर्यलाई शक्तिको प्रतीक मानिन्छ। पाण्डवहरूको गुप्तवास सफल होस् भनी द्रौपदीले छठ पूजा गरेको विश्वासका आधारमा अहिले पनि निराहार व्रत बस्ने गरिन्छ।
यो मौलिक पर्व हो, यसमा कुनै परिवर्तन अहिलेसम्म भएको छैन। तसर्थ यसको आफ्नो गौरव गरिमा छ, आफ्नो सांस्कृतिक महत्व छ, आफ्नो धार्मिक महत्व छ, आफ्नो यसको वैज्ञानिक महत्व छ। आजको युगमा पनि यो तपाईलाई आश्चर्य नलाग्नु पर्ने हो। सूर्यको सन्ध्याकालीन प्रकाश व्रतालुहरूले ग्रहण गर्छन् बेलुका, त्यस्तै सूर्यको प्रकाश बिहान पनि व्रतालुहरूले ग्रहण गर्छन्।
पञ्चमीका दिनदेखि व्रत बस्ने महिला तथा पुरुषले निष्ठापूर्वक पवित्र जलाशयमा स्नान गरी बेलुकी पख दूध, चामल र सक्खरको खीर पकाई प्रसादका रूपमा ग्रहण गर्ने परम्परा रहेको छ। परम्परा अनुसार छठका दिन साँझ अस्ताउँदो सूर्यलाई जलाशयमा उभिएर पूजा सहित अर्घ दिएर रातभर नदी तथा तलाउ किनारमा बसी भजन कीर्तन गर्दै सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पुनः अर्घ दिई पूजा विसर्जन गर्ने परम्परा रहेको छ। उदाउँदो र अस्ताउँदो सूर्यमा पूजा गर्ने भएकोले यो विज्ञानसँग पनि सम्बन्धित रहेको विज्ञहरू बताउँछन्।
जति प्रकाश व्रतालुहरूले ग्रहण गरेका छन् त्यो लिक नहोस्, बाहिर नजाओस् भनेर त्यसलाई स्टोर गर्नको लागि अनि त्यो शक्ति र सामर्थ्यले गर्दाखेरि 36 घण्टासम्म व्रतालुहरू निराहार बसेर यो पर्व सम्पन्न गर्ने गर्छन्।
यस बेला देशका विभिन्न क्षेत्रमा रहेका जलाशयहरूमा छठको पूजा गर्नेहरूको भीड लागेको छ। एकता, सौभाग्य र समानताको प्रतीकका रूपमा मनाइने छठ पर्व हिन्दू समुदायले धुमधामले मनाउने गरेका छन्। क्यामेरामा प्रधुम्न मिश्राका साथ सलुजा दाहाल, काठमाडौँ।
समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन।
बाँकी समाचारमा फेरि स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताका कामलाई प्राथमिकता दिएर सेवा गर्न कर्मचारीलाई निर्देशन दिनुभएको छ। रुकुम पूर्वको मैकोटमा नेकपा माओवादी केन्द्रद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भूमाफिया विरूद्ध अभियान शुरू गरेर हजारौं जनतालाई राहत प्रदान गरिएको उल्लेख गर्दै त्यसका लागि आम जनताको सार्थक सहयोग जरूरी रहेको बताउनुभयो। प्रधानमन्त्रीले नियमित रूपमा भइरहेको सुन तस्करी नियन्त्रणका लागि सरकारले अभियान चलाएको र सो मुद्दा हाल अदालतमा विचाराधीन रहेको उल्लेख गर्नुभयो। भ्रष्टाचार र तस्करी नियन्त्रण जस्ता देशविरोधी गतिविधिलाई माओवादी नेतृत्वको सरकारले मात्र नियन्त्रण गर्न सक्छ भन्ने तथ्य स्थापित भएको समेत प्रधानमन्त्रीको भनाइ छ। तराई मधेसमा लामो समयसम्म सामन्तवादको अवशेषको रूपमा रहेको मिटरब्याजी विरूद्धमा कानून बनाएर कारवाही गरी पीड़ित नागरिकलाई न्याय दिलाएको उहाँले उल्लेख गर्नुभयो। सामाजिक विभेदहरूको अन्त्य गरेर समाजवादको आधार तय गर्नका लागि सरकारले सामाजिक न्याय, सुशासन र समृद्धिलाई नारा बनाएको प्रधानमन्त्रीले उल्लेख गर्नुभयो।
किसानहरूको जीवनमा सुधार ल्याउनलाई उत्पादन र रोजगारीको कुरा, कृषिमा क्रान्तिको कुराको निम्ति हामीले आफैले पनि नीति कार्यक्रम बजेटमा एउटा नयाँ तयारी गर्दैछौँ भने मैले चीन भ्रमणमा हुँदा खास गरी नेपाली किसानहरूको हक हितको निम्ति कृषि एग्रिकल्चर टेक्निकल पार्कहरू बनाउने बारे सहमति भएको छ।
गत असोज 16 गते बझाङ केन्द्रबिन्दु भएर गएको भूकम्पका कारण घरबारविहीन भएका बाजुराका भूकम्प पीड़ितहरू बिरामी पर्न थालेका छन्। पालमा बस्नुपर्ने बाध्यताले उनीहरू चिसोबाट ग्रसित भएका छन्। त्रिपाल मुनिको बासले बुढाबुढी, बालबालिका र दीर्घरोगी बढी प्रभावित भएका छन्। जाडोले नवजात शिशु र सुत्केरीलाई समेत समस्या भएको छ। पटक पटक परकम्प गइरहेकाले डराएका स्थानीय सामान्य चर्किएका घरमा बस्न सुरक्षित नहुने भन्दै अधिकांश भूकम्प पीड़ितहरूको बास खुला आकाश मुनि नै हुँदै आएको छ। पीड़ितले सामान्य पालभन्दा बाहेक अरू केही राहत नपाएको गुनासो गरेका छन्। चिसोमा लुगा, कपडा र खाद्यान्नको निकै समस्या भएको उनीहरूको गुनासो छ। बाजुरामा बढी क्षति पुगेको खप्तर छेडेदह गाउँपालिकामा 989 घर पूर्ण रूपमा क्षति भएको थियो। सबैलाई पालको व्यवस्थापन मिलाउने समस्या भएको गाउँपालिकाका अध्यक्ष दिलबहादुर रावतले बताउनुभयो। बाजुराका भूकम्प पीड़ित अहिले पनि चिसो पालमा रात काट्न बाध्य हुनु परेको गुनासो उनीहरूको छ।
नेकपा माओवादी केन्द्र र नेकपा नेपाल समाजवादी पार्टी बीच एकता प्रक्रियालाई थप गति दिइने भएको छ। माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा आज बसेको दुई दलको वार्ता टोलीको संयुक्त बैठकले एकता प्रक्रियालाई अगाडि बढाउने सहमति गरेका हुन्। बैठकको सुरुमा एकता वार्ता समितिको विगतको गतिविधिबारे रिपोर्टिङ गरिएको संयुक्त रूपमा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। बैठकमा पार्टी एकताका लागि दुवै पार्टी केन्द्रलाई पार्टी एकता संयोजन समिति गठन गर्न सुझाव दिने भएको छ। समितिले दुवै पार्टीले उठाइरहेका वैचारिक र नीतिगत विषयमा छलफल गरी सहमतिका आधारमा अगाडि बढ्ने सहमति गरेका छन्। त्यस्तै पार्टीको विधान, नाम, संगठनात्मक संरचना, चुनाव चिन्ह लगायतका विषयमा एकता समितिले सहमति गरे अनुरूप अगाडि बढ्ने गरी दुवै पार्टीले सुझाव दिने निर्णय भएको छ। बैठकपछि माओवादी केन्द्रका तर्फबाट वार्ता समितिका संयोजक कृष्णबहादुर महरा र नेपाल समाजवादी पार्टीका संयोजक गंगानारायण श्रेष्ठले संयुक्त विज्ञप्ति जारी गर्नुभएको छ। बैठकमा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ, नेपाल समाजवादी पार्टीका नेताहरू दुर्गा सोप लगायतका नेताहरू सहभागी हुनुहुन्थ्यो। भारतसँग हुने आयात निर्यात ठप्प भएपछि कैलालीका उद्योग व्यवसाय प्रभावित भएका छन्। कैलालीको त्रिनगर भन्सार नाकामा रहेको प्लान्ट क्वारेन्टाइन कार्यालय टुरमुकाम मोहना करिब 4 महिनादेखि बन्द हुँदा उद्योग व्यवसायहरू प्रभावित बनेका छन्। लामो समयदेखि क्वारेन्टाइन बन्दले आयात निर्यात ठप्प हुँदा उद्योग सञ्चालनमा समस्या भएको व्यवसायीहरूले बताएका छन्। त्रिनगर भन्सार नाका भएर उद्योगका लागि कच्चा पदार्थ भित्र्याउन नसकिँदा कैलाली सहित सुदूरपश्चिमका जिल्लाका उद्योगहरू सञ्चालनमा कठिनाई भइरहेको हो। कच्चा पदार्थ ल्याउन नसकिएका कारण उद्योग सञ्चालनमा समस्या भएको उद्योगीहरूको भनाइ छ। त्रिनगर भन्सार भएर धान, गहुँ, मकै, दलहन, फलफूल तथा पशुपक्षी र दुधजन्य वस्तु आयात निर्यात हुन सकेको छैन। यी वस्तुहरूको आयात निर्यात ठप्प हुँदा खाद्य, तेल, मैदा, दाना, बेकरीसँग सम्बन्धित उद्योग प्रभावित भएका छन्। समाचारमा फेरि पालो भएको छ छोटो विज्ञापनको।
बाँकी समाचारमा फेरि स्वागत छ। धार्मिक पर्यटनको प्रशस्त सम्भावना बोकेको कपिलवस्तुको रामदत्यल जलेश्वर धामले प्रचार प्रसार र भौतिक पूर्वाधारको अभाव झेलिरहेको छ। आवश्यक भौतिक पूर्वाधार निर्माण गरी प्रचार प्रसार गरी धार्मिक पर्यटन प्रवर्धन गरिदिन स्थानीयले माग गरेका छन्।
पूर्व पश्चिम महेन्द्र राजमार्ग स्थित कपिलवस्तुको बाणगंगा र बुद्धभूमि नगरपालिका बीचमा रहेको रामदत्तियल जलेश्वर धाम प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। किंवदन्ती अनुसार भगवान राम, लक्ष्मण, सीता लगायत त्रेतायुगका अयोध्याका राजा रानीहरू वनवास जाँदा यसै ठाउँमा स्नान गरी पूजा आजा गरेको धार्मिक विश्वास छ। तर धार्मिक महत्व बोकेको यो स्थानमा अझसम्म सडक र विद्युत जस्ता पूर्वाधार पुग्न सकेको छैन।
राम वनवास जाने क्रममा यहाँ बसेर राम दतिवन गरेको हुनाले यसलाई राम दतिवन भनेर यो परिचित छ।
यहाँ भगवान रामजीले चरण पाइला दतिन गरेको ठाउँ, राम लक्ष्मण विश्वामित्र आउनुभएको ठाउँ र विशेष यहाँ भगवान जलेश्वर जलबाट प्रकट हुनुभएको ठाउँ। अब यहाँ मेन समस्या भनेको बाटो, खानेपानी र आवाजावतको लागि एकदम गाह्रो चाहिँ बाटोको छ।
यस धार्मिक स्थलमा सडक, विद्युत लगायतका पूर्वाधार विस्तारमा स्थानीय सरकारहरूको ध्यान पुग्न सकेको छैन। यसैबीच बाणगंगा र बुद्धभूमि दुवै नगरपालिकाले आगामी दिनमा रामदत्तियल जलेश्वर धामको विकासमा योजनाबद्ध ढंगले काम गर्ने प्रतिबद्धता जनाएका छन्।
यसलाई केही गर्नुपर्छ र यसलाई केही बनाउँदाखेरि अझै रमणीय हुन्छ भन्ने उसमा हामी सोचका आधारमा अगाडि बढ्दै गरेका छौँ।
धार्मिक पर्यटनको प्रचुर सम्भावना बोकेको यस स्थानमा पछिल्लो समय नदी कटानका कारण भगवान रामले टेकेका पाइला मेटिने खतरा बढेको छ। विकास बन्जाडे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
नेपालकै अनौठो मध्येको एक पाल्पामा लाग्ने चिच्याएर वरदान माग्ने धार्मिक मेलाको सम्पूर्ण तयारी पूरा भएको छ। हरेक वर्ष कार्तिक एकादशीबाट शुरू भई त्रयोदशीसम्म लाग्ने 3 दिने मेला यस वर्ष भने मलमास परेका कारण एक महिना ढिला गरी शुरू हुन लागेको हो। यही मंगिर 7 गतेबाट 11 गतेसम्म मेला आयोजना गर्न लागि मेलाका मूल आयोजक गाउँपालिका अध्यक्ष प्रेम श्रेष्ठले जानकारी दिनुभयो। सत्यवती मन्दिरको किनारमा रहेको तालमा भक्तजनहरूले तालको वरिपरि घुम्दै चिच्याएर वरदान माग्ने गर्दछन्। मन्दिरमा सत्यवती बजैलाई सम्झेर बाँसको लिङ्गो गाडी चिच्याएर वरदान माग्ने र अर्को दिन बिहान उज्यालो नहुँदै गाडेको बाँसको लिङ्गो उठाएर घरमा ल्याउने प्रचलन छ। सत्यवती बजैले कान नसुन्ने भएकाले चिच्याएर वरदान माग्नु परेको बुढापाकाको भनाइ छ। सत्यवती बजैसँग चिच्याएर मागेको वरदान पूरा हुने भन्दै निकै टाढा टाढाबाट भक्तजनहरू वरदान माग्न पुग्ने गरेका छन्।
पाल्पापछि अब म्याग्दीको प्रसंग। म्याग्दी र बागलुङको सिमानामा पर्ने बेलढुङ्गा क्षेत्र पर्यटकीय गन्तव्य स्थल बन्दै जान थालेको छ। म्याग्दीको बेनी नगरपालिका 3 भकमली र बागलुङको काठेखोला गाउँपालिका 3 धम्जाको सिमानामा अवस्थित बेलढुङ्गामा आन्तरिक पर्यटकहरूको आकर्षण बढ्न थालेको छ।
समुद्री सतहदेखि 2700 मिटरको उचाइमा रहेको बेलढुङ्गा पछिल्लो समय आन्तरिक पर्यटकहरू भ्रमण गर्ने थलो बनेको छ। बेलढुङ्गासम्म पुग्ने सडकको पहुँच विस्तार, पदमार्ग निर्माण र भ्यू पोइन्टको स्थापना भएपछि अहिले बेलढुङ्गा आन्तरिक पर्यटकहरूको रोजाइमा परेको हो। बेलढुङ्गाबाट धौलागिरी रेन्ज र अन्नपूर्ण रेन्जमा पर्ने सबै हिमालहरू स्पष्टसँग देखिन्छ। मनोरम हिम श्रृङ्खलासँगै म्याग्दी र बागलुङका अधिकांश भूभाग देखिने बेलढुङ्गाबाट पर्वत, मुस्ताङ, गुल्मी, पूर्वी रुकुम लगायत जिल्लाका डाँडाकाँडाहरू देखिन्छन्।
यहाँ जिल्लाका पुरै चाहिने पालिकाहरू देख्न सकिन्छ। हिमालको रेन्जहरू मलाई लाग्छ धेरै हैन, तपाईँको यता उदेखि गोर्खा हिमालदेखि गुर्जा हैन, तपाईँको के अरे रुकुमको हिमाल के हिमालसम्म, सूर्य हिमालसम्म हामीले यसको दृश्य लगातार लामो दृश्य देख्न सकिन्छ।
बेलढुङ्गाको पर्यटन प्रवर्धनका लागि बेनी नगरपालिका र काठेखोला गाउँपालिकाले पर्यटक लक्षित संरचनाहरू बनाएका छन्। मनोरम हिम श्रृङ्खला सहितको दृश्यहरू अवलोकन गर्न उत्कृष्ट स्थानको रूपमा रहेको बेलढुङ्गालाई पर्यटकीय गन्तव्य बनाउन आवश्यक पहल थालिएको छ।
रेलिङ लाउने, यस्ता के अरे टाइल लाउने कामहरू भए र चाहिँ नि अहिले लगभग हामीलाई चाहिँ नि अब आउनेहरूलाई मनोरञ्जन दिने र चाहिँ नि के अरे प्रचार प्रसार हुने कामहरू भइराखेको छ।
म्याग्दी र बागलुङबाट नजिकको दूरीमा पर्ने बेलढुङ्गामा शनिबार बिदाको दिन र चाडपर्वको समयमा पर्यटकहरू घुम्न जाने गरेका छन्। पहाडको टुप्पोमा बेलको जस्तो आकारमा ढुङ्गा बसेकाले बेलढुङ्गा नामाकरण भएको स्थानीयवासीको भनाइ छ। बेलढुङ्गाको विकास गरी पर्यटन प्रवर्धन गर्ने कार्यमा भकिमलीवासी र धम्जावासीहरू लागि परेका छन्। पर्यटकीय स्थल बेलढुङ्गाको भ्रमण गर्न आउने पर्यटकहरूलाई लक्षित गरेर भकिमली र धम्जाको ओखलेमा होमस्टे कार्यक्रम सञ्चालन गरिएको छ।
खानेकुराहरूको व्यवस्था, सरसफाइको व्यवस्था, खानपानको व्यवस्थाहरू गरिन्छ।
अहिले गाउँमा पर्यटक तान्नका लागि स्थानीयवासीहरू बेलढुङ्गाको प्रचार प्रसारमा जुटेका छन्। नेपाल टेलिभिजनका लागि प्रताप बानिया, गण्डकी प्रदेश, म्याग्दी।
अब पाँचथरको प्रसंग। पाँचथर जिल्लाको हिलिहाङ गाउँपालिकामा रहेको जीर्ण दरबार क्षेत्रमा पूर्वाधार बनेसँगै अवलोकन गर्नेहरूको पनि घुइँचो लाग्न थालेको छ। 10 करोड़ बढी रकम लगानीमा संग्रहालय, दरबार, राजाको शालिग र स्वागतद्वार बनेपछि हिलिहाङ दरबार अवलोकन गर्नेहरूको बाक्लो उपस्थिति हुन थालेको छ।
विक्रम सम्वत 1844 सालमा हिलियाङ राजाले राज्य सञ्चालन गरेको दरबार क्षेत्र अवलोकनमा यति बेला घुइँचो लाग्ने गरेका छन्। जीर्ण अवस्था बनेको त्यस क्षेत्रमा 10 करोड़ बढी रकम लगानी गरी पूर्वाधारहरू निर्माण गरिएपछि अवलोकनकर्ताको जमघट हुन थालेको हो। पाँचथर जिल्लाको हिल्याङ गाउँपालिका वडा नम्बर 4 मा रहेको हिल्याङ दरबार संरक्षण हुन थालेको हो। संघीय सरकार, प्रदेश सरकार, स्थानीय तह र स्थानीयवासीको आर्थिक सहयोगमा पूर्वाधारहरू निर्माण भएका हुन्। संरक्षण नहुँदा सुनसान बनेको त्यस स्थान आकर्षण पूर्वाधारहरू बनेसँगै त्यस क्षेत्रमा मानिसको घुइँचो हुन थालेको छ।
इँटा पनि जाने बेची पठाएको थियो, तर त्यो पनि हामी फिर्ता गऱ्यौँ, यहीँ राखेका छौँ।
त्यो इँटा कहाँबाट चाइनादेखि बोकाएर ल्याएको हो।
भग्नावशेष अवस्थामा थियो, त्यो एकदम जीर्ण अवस्थामा थियो। जुन दरबार
नेपालको पूर्वी क्षेत्रमा पल्लो किराँत लिम्बुवानमा 10 सरदार वा राजाहरूले स्वतः वा राजगढी बनाएर राज्य सञ्चालन गरेको गढी मध्ये एक हो। ऐतिहासिक दस्तावेजमा लिम्बुवान क्षेत्रमा अन्तिम राज्य सञ्चालन गर्ने राजा नै हिलियाङ हो भनिएको छ। पृथ्वीनारायण शाहले फौजीसँग 17 पटक लडाई लडेर हारजित नभएपछि 18 पटकमा सिक्किमको रामदेम्ची दरबारमा आक्रमणमा परी हिलियाङ राजाले बेगति प्राप्त गरेको थियो। हिलियाङले लामो समयसम्म राजकाज चलाएको दरबार क्षेत्रमा सरकारको लगानी अनुसार अवलोकन गर्ने जमघट पनि बाक्लो भएको संरक्षणकर्ताको भनाइ छ।
हामीले यहाँ आन्तरिक पर्यटक भित्राएर यो गाउँपालिकाको आम्दानीको स्रोत बनाउने।
हिलियाङ राजाद्वारा प्रयोग भएका तोप, तरबार, ढाल लगायतका पुराना सामग्री संरक्षण गर्न संग्रहालय भवन बनेको छ। प्यागोडा शैलीको हिलियाङ दरबार बन्दैछ भने व्यक्तिहरूको सहयोगमा राजाको शालिग र स्वागतद्वार गेट निर्माण भएका छन्। पुरातत्व विभागले विगत 7 वर्ष अघि त्यस क्षेत्रमा उत्खनन गरेको थियो। त्यसपछि त्यस क्षेत्रमा पूर्वाधार निर्माणले गति लिएको समितिले जनाएका छन्।
लिम्बुवान क्षेत्रकै सबैभन्दा ठुलो दरबार हामीले बनाउँदैछौँ, लगभग त्यो 8 करोड बजेटको।
भौतिक पूर्वाधार निर्माणपछि आगन्तुकहरूको जमघट हुन्छ भन्ने उदाहरण हिलियाङ दरबार बनिदिएको छ। विजयबोध लावती, नेपाल टेलिभिजन, हिलियाङ दरबार, पाँचथर।
समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि प्रमुख समाचार फेरि एकपटक। अस्ताउँदो सूर्यलाई अर्घ्य दिएर आज देशभर छठ पर्व मनाइँदै नदी किनार र तलाउ पोखरीमा छठको रौनक। राष्ट्रपति र उपराष्ट्रपतिद्वारा छठी माईको पूजा आराधना। छठ पर्व पर्सा धनुषा लगायत तराई मधेसमा भव्य रूपमा मनाइँदै मिथिला क्षेत्रमा मनाइने छठ अहिले देशव्यापी साझा संस्कृति बन्दै भोलि उदाउँदो सूर्यलाई अर्घ्य दिई पूजा समापन गरिने। नागरिकलाई प्राथमिकतामा राखेर काम गर्न कर्मचारीलाई प्रधानमन्त्रीको निर्देशन। सुशासन, सामाजिक न्याय र समृद्धिका लागि साथ दिन आम नागरिकलाई आग्रह। बझाङका भूकम्प प्रभावितहरू 3 महिनादेखि त्रिपाल मुनि बस्न बाध्य। लगातारको बढ्दो चिसोले वृद्ध वृद्धा र बालबालिका बिरामी पर्दै। संयुक्त राष्ट्रसंघद्वारा उत्तरी गाजामा सञ्चालित विद्यालयमा भएको आक्रमणको विश्वभर निन्दा। मृत्यु हुनेमा अधिकांश महिला र बालबालिका। र विश्वकप क्रिकेट अन्तर्गत भारत र अस्ट्रेलिया बीच फाइनल प्रतिस्पर्धा जारी। अस्ट्रेलियालाई भारतले दियो 241 रनको विजय लक्ष्य। अस्ट्रेलिया जवाफी ब्याटिङ गर्दै।
पाते बाघको आक्रमणबाट बर्दियाको राजापुर नगरपालिकामा एकजनाको मृत्यु भएको छ। राजापुर 10 सुकुम्बासी टोलकी 24 वर्षीय ममता सुनारलाई घर नजिकैको वनबाट आएको बाघले आक्रमण गर्दा उपचारका क्रममा मृत्यु भएको डिभिजन वन कार्यालय बर्दियाका सहायक वन अधिकृत दोर्नराज शर्माले बताउनुभयो। नेपाल भारत सिमानामा पर्ने घर नजिकैको वनमा घाँस काट्न गएका बेला बाघले आक्रमण गरेको थियो। सुनसरी मोरङका इँटा उद्योग यस वर्ष बढीमा 20% क्षमतामा चल्ने भएका छन्। कार्तिकको अन्त्यदेखि काँचो इँटा बनाउने सिजन शुरू भएसँगै उद्योगले आफ्नो क्षमतालाई अधिकतम 20%मा झारेका छन्। आर्थिक मन्दी, सरकारी विकास निर्माणमा सुस्ती, निर्माण व्यवसायको भुक्तानीमा अवरोध, निजी घर निर्माणमा कमी लगायतका कारणले इँटाको बिक्रीमा कमी आएको र उत्पादन घटाउनु परेको व्यवसायीको भनाइ छ। कोशीमा इँटा व्यवसायी प्रतिनिधि खगेन्द्र श्रेष्ठले यसअघिका वर्षमा उत्पादित इँटा नै बिक्री नभएर थन्किरहेको बताउनुभयो। पूर्वी तराईका इँटा उद्योगमा भारतको पश्चिम बंगाल स्थित कुचबिहारका श्रमिक आएर काम गर्दछन्। मोरङ सुनसरीका इँटा उद्योगले विगतका वर्षहरूमा 25% मात्र उत्पादन गरेका थिए।
सशस्त्र प्रहरी बलले रौतहटबाट 4 थान अत्याधुनिक हतियार बरामद गरेको छ। इन्टेलिजेन्स ब्युरोले रौतहट यमुनामाई नगरपालिका 3 स्थित एक घरबाट आज 9 mm हतियार लुकाएर राखिएको भन्ने विशेष सूचनाका आधारमा ब्युरोले खनतलासी गरेको थियो। बरामद हतियारमध्ये 2 नाल पिस्तोल मेड इन USA र 1 थान मेड इन इन्डिया लेखिएको बरामद भएको प्रहरीले जनाएको छ। हतियारसहित मोबाइल शेख एजाज अहमदको नाममा जारी भएको नागरिकता समेत बरामद भएको छ। सो क्षेत्रमा थप अपरेसन जारी रहेको प्रहरीले जनाएको छ। हतियार बरामदपछि प्रहरीमाथि स्थानीयले ढुङ्गामुढा गरेको छ। सो क्रममा प्रस्तावित सीमा सुरक्षा गुल्म गौर र सुरक्षा बेस देवाईको गाडीको सिसा फुटेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्रसंघद्वारा उत्तरी गाजामा सञ्चालित एक विद्यालयमा आक्रमण भएको राष्ट्रसंघले पुष्टि गरेको छ। राष्ट्रसंघका एक शीर्ष अधिकारीले यसलाई डरलाग्दो घटनाका रूपमा वर्णन गरेको सीएनएनले उल्लेख गरेको छ। विस्थापितहरूका लागि आश्रयस्थलका रूपमा प्रयोग भइरहेको जबल्याको अल फखोरा विद्यालयमा सो आक्रमण भएको हो। मृत्यु हुनेमा अधिकांश महिला र बालबालिका रहेका छन्। सब भुइँमा धुलोले ढाकिएको र विद्यालयका डेस्कहरू छरिएका र क्षतिग्रस्त भएको भिडियो सीएनएनले प्रसारण गरेको छ। राष्ट्रसंघको राहत तथा कार्य निकायका प्रवक्ता जुलिएट टोमाले घटनाको पुष्टि गर्दै मृतकको संख्या अस्पष्ट रहेको र जानकारी आउन बाँकी रहेको बताउनुभयो। युएनको यो संस्थाले प्यालेस्टाइनी शरणार्थी शिविरहरूमा विद्यालयहरू सञ्चालन गर्नुका साथै गाजामा राष्ट्रसंघको प्रमुख राहत एजेन्सीका रूपमा काम गर्दछ। सीएनएनका अनुसार इजरायली सेनाले घटनाको समीक्षा गरिरहेको छ, तर कुनै प्रतिक्रिया जनाएको छैन। इजिप्ट र कतारले उक्त घटनाका लागि पहिले नै इजरायलको सैन्य कारवाहीलाई दोष दिएका छन्। युएनआरडब्ल्यूएले उत्तरी गाजामा रहेको आफ्ना विद्यालयमा 24 घण्टामा यो दोस्रो आक्रमण भएको जनाएको छ। आर्थिक समाचार, खेलकुद सम्बन्धी प्रसंग र मौसम सम्बन्धी समाचार बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
अब आर्थिक समाचार। छठ पर्वका लागि भारतबाट करिब 5 करोड़ रूपियाँ बराबरको केरा आयात भएको व्यापारीहरूले बताएका छन्। तर गत वर्षहरूमा जस्तो यस पटकको छठमा भने व्यापार कम भएको उनीहरूको गुनासो छ।
छठ पर्वका लागि केरा अनिवार्य मानिन्छ। छठ पर्वमा विशेष गरी केराको घरी नै चढाउने चलन छ। नसक्नेहरूले केराको काइँयो चढाएर पनि छठ पूजा गर्ने चलन छ। छठ पर्वका लागि यति बेला बजार केरा किन्ने ग्राहकहरूले भरिभराउ छ। तर गत वर्षको छठ पर्वमा जस्तो यसपालिको छठ पर्वमा केराको व्यापार नभएको व्यवसायीहरूको गुनासो छ। मालभोग तथा चम्पा चिनी प्रजातिको केराको मूल्य महँगिएको छ। गत वर्षको तुलनामा यस वर्ष झण्डै 25% हाराहारीमा केरा महँगो भएको व्यवसायीहरू बताउँछन्। पछिल्लो समय देखिएको आर्थिक मन्दी तथा मूल्य वृद्धिका कारण पनि केराको व्यापार सन्तोषजनक नभएको व्यवसायीहरूले गुनासो गरेका छन्।
पोहोरको भन्दा अहिले व्यापार धेरै घटेको छ। अहिले 100 पिसको पहिला 800-900 बिक्थ्यो भने अहिले 400-500 बिक्यो।
कम छ व्यापार, धेरै छैन। कति कति केरा त फालेको हो खोलातिर।
मूल्य त अर्को वर्षभन्दा यसपालि धेरै महँगो छ, किनकि यसपालि भन्सार बढी भयो पोहोरभन्दा, त्यसको लागि केराको रेट अलि बढेछ।
छठ पर्वमा केराको सबैभन्दा बढी माग हुने गर्छ। यसपालिको छठका लागि करिब 5 करोड़ रुपियाँ बराबरको केरा आयात भएको व्यवसायीहरू बताउँछन्। छठ पर्वका लागि केरा मुख्य अर्घका रूपमा चढाइने भएका कारण यस समयमा केराको माग उच्च हुने गर्दछ। मलमासका कारण छठ पर्व 15 दिनपछि सरेको छ। तर केराको उत्पादन भने छठ पर्व अघि नै भएका कारण माग धान्न नसकेपछि भारतबाट आयात गर्नु परेको व्यवसायीहरूको भनाइ छ। नेपालमा झापाली, मालभोग, विलियम हाइब्रिड, रोबस्टा लगायत जातका केरा उत्पादन हुँदै आएको छ। नेपालमा केरा खेतीको सम्भावना हुँदाहुँदै पनि माग धान्न सक्ने गरी उत्पादन हुन सकिरहेको छैन। क्यामेरामा राजेश थापा मगरका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
आर्थिक समाचारपछि अब खेलकुद सम्बन्धी समाचार। खेलकुदमा विश्वकप क्रिकेट एक दिवसीय विश्वकप क्रिकेटको फाइनलमा उपाधिका लागि भारत र अस्ट्रेलिया बीच प्रतिस्पर्धा जारी रहेको छ। टस हारेर पहिले ब्याटिङ गरेको भारतले जितका लागि अस्ट्रेलियालाई 140 रनको मध्यम लक्ष्य दिएको छ। अहमदाबाद स्थित नरेन्द्र मोदी मैदानमा भारतले निर्धारित 50 ओभरमा सबै विकेटको क्षतिमा 240 रन बनायो। 241 रनको विजय लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएका अस्ट्रेलियाले यो समाचार तयार पार्दासम्म 29 ओभरमा 3 विकेट गुमाएर 165 रन बनाएको छ। यसअघि भारतका लागि केएल राहुलले सर्वाधिक 64 रन बनाउनुभयो। यस्तै विराट कोहलीले 54, ओपनर एवं कप्तान रोहित शर्माले 47, सूर्यकुमार यादवले 18, कुलदीप यादवले 10 र मोहम्मद सिराजले अभिजित 9 रन बनाउनुभयो। अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन जोड्न सकेन। बलिङमा अस्ट्रेलियाका मिचेल स्टार्कले 3 विकेट लिनुभयो। प्याट कुमिन्स र जो हाजलेवुडले 2-2 तथा ग्लेन म्याक्सवेल र आदम जम्पाले एक एक विकेट लिनुभयो। एक दिवसीय विश्वकपमा भारत चौथो र अस्ट्रेलिया आठौं पटक फाइनल खेल खेलेको हो। यसअघि भारतले सन् 1983, 2003 र 2011मा फाइनल खेलेको थियो। यता आठौं पटक फाइनलमा स्थान बनाएको अस्ट्रेलियाले 7 मध्ये 5 फाइनल खेल जितेको छ। अस्ट्रेलिया छैटौं र भारत तेस्रो पटक विश्व विजेता बन्ने दाउमा रहेको छ। यद्यपि सन् 2011 पछि भारत विश्व च्याम्पियन बन्न सकेको छैन। यी दुई टोलीले दोस्रो पटक फाइनलमा प्रतिस्पर्धा गरेका हुन्। सन् 2003मा दुई बीच फाइनलमा भिडन्त भएको थियो।
अब मौसम सम्बन्धी जानकारी। गण्डकी प्रदेश लगायत देशको पहाड़ी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। गण्डकी प्रदेशको उच्च पहाड़ी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। अस्ताउँदो सूर्यलाई अर्घ्य दिएर आज देशभर छठ पर्व मनाइँदै नदी किनारा र तलाउ पोखरीमा छठको रौनक। राष्ट्रपति र उपराष्ट्रपतिद्वारा छठी माईको पूजा आराधना। छठ पर्व पर्सा धनुषा लगायत तराई मधेसमा भव्य रूपमा मनाइँदै मिथिला क्षेत्रमा मनाइने छठ अहिले देशव्यापी साझा संस्कृति बन्दै भोलि उदाउँदो सूर्यलाई अर्घ्य दिई पूजा समापन गरिने। नागरिकलाई प्राथमिकतामा राखेर काम गर्न कर्मचारीलाई प्रधानमन्त्रीको निर्देशन। सुशासन, सामाजिक न्याय र समृद्धिका लागि साथ दिन आम नागरिकलाई आग्रह। बझाङका भूकम्प प्रभावितहरू 3 महिनादेखि त्रिपाल मुनि बस्न बाध्य। लगातारको बढ्दो चिसोले वृद्ध वृद्धा र बालबालिका बिरामी पर्दै। संयुक्त राष्ट्र संघद्वारा उत्तरी गाजामा सञ्चालित विद्यालयमा भएको आक्रमणको विश्वभर निन्दा। मृत्यु हुनेमा अधिकांश महिला र बालबालिका। र विश्वकप क्रिकेट अन्तर्गत भारत र अस्ट्रेलिया बीच फाइनल प्रतिस्पर्धा जारी। अस्ट्रेलियालाई भारतले दियो 241 रनको विजय लक्ष्य। अस्ट्रेलिया जवाफी ब्याटिङ गर्दै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।
नमस्कार।